अनि चिया सिया हामीले खायौँ बस्यौँ। त्यो उनको श्रीमानसित कुरा गर्दाखेरि थर के हो त तपाईँको भन्दाखेरि म त शिल्पी कला गर्ने, अब म त विश्वकर्मा नै हो भन्दाखेरिमा त्यस्तो भए त मैले त कोठा त यो बुढीलाई थाहा भएन, कोठा त दिइसक्यौँ न हामीले त, एकैछिनमा बदलिदिइहाल्यो शब्द
दलित शब्दले चाहिँ खास के समस्या पार्दो रहेछ मान्यज्यू?
दलित। अनि यो दलित शब्द यो भित्र हुनै हुनुहुन्न, यो हटेर जानुपर्छ, नहट्यो भनेपछि हामी दलितभरि एकता भएर चाहिँ नारा घन्काएर चाहिँ हामी जानेछौँ। अझै पनि यो केपी ओलीले भनेको छ म भोको रहन कसैलाई पनि दिँदैन, मैले विश्वास मानेको छैन,
तपाईँ आफै राजनीति गर्ने मान्छे, राजनीतिमा त्यति विश्वास छैन क्या?
छैन मलाई विश्वास। किनकि कति आयो त्यो केपी ओली जस्ता त कति गयो कति आयो। ज्वाइँ त्यसमा चाहिँ अब असही भए हुनाले उहाँले चाहिँ गाडीबाट हम फालेर यिनी सबै फुटाएर सिसा सिसा सब खत्तम बनाएर झन्डै शहीद भइसकेको मान्छे हुँ म।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा आज हामी विशेष गरी नेपालमा रहेको जातीय विभेदका विषयमा कुराकानी गर्छौँ र यो जातीय विभेद कसरी उन्मूलन हुन सक्छ, यसका विषयमा के कस्ता कामहरू भइरहेका छन् र जनप्रतिनिधिहरूको भूमिका के रहन्छ भन्ने विषयमा आज हामी कुराकानी केन्द्रित गर्दैछौँ। जातीय उन्मूलन दिवस मनाइरहँदाखेरि काठमाडौँकै विषयमा कुराकानी गर्दा काठमाडौँमा दलित प्रतिनिधिहरू प्रतिनिधि सभाका सांसदहरूले कोठा पाउन नसकेको अवस्था छ। संसद बैठकमा बोल्दै दलितको तर्फबाट प्रतिनिधित्व गर्ने सांसद कलुदेवी विश्वकर्माले आफूले कोठा नपाएको गुनासो समेत गर्नुभएको छ। आज हामी वास्तवमा जातीय विभेद किन हुन्छ, जनप्रतिनिधिलाई नै किन विभेद गरिँदैछ भन्ने विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य सांसद कलुदेवी विश्वकर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, तपाईँलाई स्वागत छ।
तपाईँले बोलाइदिनु भएमा तपाईँलाई धन्यवाद छ। मैले
हिजो तपाईँले संसदमा एउटा भनाइराख्नु भएको थियो, दलित सांसदहरूलाई काठमाडौँमा कोठा पाउन पनि गाह्रो छ भन्नुभएको थियो।
हजुर हिजो हजुर गाह्रै हिजोको काठमाडौँको क्षेत्रभित्र भ्यालीभित्र त हामी जस्ता दलितलाई कोठो पाउनु त धो भयो भनेपछि अनि तपाईँहरू यो संसदभित्र गएर अब दलितले हामीले मुक्ति पाउनुपर्छ, यो दलित छुवाछात हट्नुपर्छ भनेर भन्नुहुन्छ।
यस्तै गाह्रै छ
यो दलितको छुवाछात कहिले पनि हट्नेवाला छैन। हामी चाहिँ शिल्पी हो, हामी शिल्पी कला गर्ने हो। हाम्रो बनाएको भाँडा बर्तन चाहिँ त्यो भित्र जाने, हाम्रो बनाएको भाँडा बर्तन, हाम्रो बनाएको लुगाहरू त्यो भित्र जाने अनि चोखो हुने।
चोखो हुने।
अनि तिनीहरूको बिहा बन्डमा गए पनि हामीहरूको बनाएको पहिला भाँडा बर्तन गरगहना अगाडि जाने, तिनको बिहा बन्डमा पनि हामी अशुद्ध कहाँबाट भयौँ। अनि बाँसका बनाएका तिनी छाप्रा नाङ्लाहरू पनि तपाईँहरूको घरभित्र जाने। अनि हामी अशुद्ध बनाएर हामीलाई सधैँभरि तपाईँले चाहिँ दलितका दलितै बनाएर यो संसदभित्रबाट यो हटोस्। हामी शिल्पी हो, शिल्पी कला गर्ने हो, हामी दलितलाई त्यो सधैँभरिको दलित हामीलाई दलित नराखिदिनुहोस्। यो संसदभित्रबाट यो कडाउनु कडा यो हट्नुपर्छ भनेर मैले
हिजो तपाईँले त संसदमा बोल्दाखेरि वास्तवमा यो दलित शब्द नै हटाउनुपर्छ भनेर पनि माग गर्नुभएको थियो।
माग हो। हजुर हजुर। अनि यो दलित शब्द यो भित्र हुनै हुनुहुन्न, यो हटेर जानुपर्छ। नहट्यो भनेपछि हामी दलितभरि एकता भएर चाहिँ नारा घन्काएर चाहिँ हामी जानेछौँ भनेर मैले त्यो शब्द बोलेँ।
दलित शब्दले चाहिँ खास के समस्या पार्दो रहेछ मान्यज्यू?
दलितको शब्दले के सम्मान पार्ने रहेछ? अब सधैँभरिको ठुल्ठुला सामन्तहरूले, पुँजीपति धनीहरूले हामीलाई दलित दलितै बनाइरहेको, दास बनाएर अब उनीहरू त अब उनीहरूको बाउसो खन्नु पर्यो, हलो जोत्नु पर्यो। अब उनलाई उनीभन्दा अगाडि गर्ने ठुलो बनायो भने त हामी हलो नजोत्ने हो, बाउसी नखन्ने भयौँ। तिनीभन्दा निच भएर हामीले बस्नु पर्यो। ऊ एक कुनामा राखिदिने भयो, उहाँ भाँडा दिने भयो, उहीँ खाना दिने भयो। अनि खाएर त्यहाँ बसेको ठाउँबाट ए कामी त्यहाँबाट त्यो धोयो, त्यो बसेको ठाउँबाट नि त लिपेर जा, त्यो खाएको थाली पनि घोप्ट्याएर जा भन्ने भयो नि त। अब उनी एकता भएर हामी सबै एकै रङ्गका, एकै प्रकारका, एकै जातभात भएर गयो भने त उनीहरू त त्यो हलो जोत्न, बाउसी खन्न, उनलाई दास बनाउन नपाउने भयो नि त, दास बनाउन नपाउने भए। त्यही भएर अब उनीहरूले हामीलाई कहिले पनि उनले अगाडि हामीलाई बढ्न दिएन, छुएका छुए छातमा राखिदियो। अहिले हाम्रो दलितभन्दा अरू के छन् कि यिनी दास, यिनी तल एनजिओका पैसा खाएर कोही कोही त हामी जस्ता शिल्पी ठुल्ठुला विदेशबाट ल्याएका यिनी डलरहरू ल्याएर यहाँ घर किनेका छन्, घरेडी बनाएका छन्, उनीहरूले त हामीलाई त माग खाने दास बनाएका छन् नि त।
दलितभित्रै पनि त्यस्ता सामन्तीहरू छन् भन्न खोज्नु भयो।
त्यस्ता सामान्य छन् हो। दलितभित्र पनि अहिले ठुल्ठुला एनजिओमा गएर एनजिओका भएर या दलित हामी अगाडिदेखि हामी पुर्खादेखि हामी दलित दलितै, हामी दलितै हौँ, हामी शिल्पी हुने होइन भनेर भन्छौँ। हामी भने हामी हुँदैनौँ दलितका दलित, हामी शिल्पी कला हो, हामी शिल्पी गर्ने हो, हामी भाँडा बर्तन अर्जन। अहिले यिनीहरूले चाहिँ हामीहरूको बनाएको भाँडा बर्तन बनाउने मान्छे अहिले कारखाना यिनी बामन छेत्रीले अब यो मसिन सिलाउने कपडा सिलाउने पनि अनि बामन छेत्रीले भित्र राखेर लुगा कपडा सिलाउँछन्। हामीलाई चाहिँ दलित बनाएर चाहिँ तिनीहरूले दलितका दलितै हामीलाई बाहिरको छुवाछातको भेदभावना गरेर अहिले यो मैले त भन्थेँ हिजो काठमाडौँको क्षेत्रभित्र त तपाईँको यो छुवाछात हट्या छैन भने गाउँघरको स्थिति कस्तो होला? गाउँघरमा त महागाह्रो छ, पानी तिर्खाले उहाँ मरिरहेका छन् मान्छे, त्यो मान्छे त्यहाँ पानी दिने मान्छे नपायो भने भाँडा थापेको थापिरहन्छ। हेर्नुहोस्
तपाईँले हिजो संसदमा बोल्दाखेरि भन्नुभएको थियो नि कोठा पाउनु पनि गाह्रो भयो भनेर, कतिको गाह्रो भयो तपाईँलाई कोठा पाउँदाखेरि?
हजुर। अनि
कोठा खोज्दाखेरिका समस्याहरू भनिदिनुहोस् न।
कोठा पाउँदाखेरि गाह्रो भयो नि त, त्यो कोठा पाउँदाखेरिमा त अब गाह्रो नि भयो नि त। यो एउटा घरमा गयो भने कोठा त छ भन्ने भयो, कोठा हेरिसकेपछि कोठा सोठा सबै हेरिसकेपछि अनि बाहिर निक्लिसकेपछि अब उनकी बुढी त श्रीमती त हुँदैनन्, श्रीमान हुन्छ,
कि श्रीमान हुन्छ कि श्रीमती हुन्छ, दुईजना मध्ये एकजना
श्रीमती। अनि एक ठाउँमा गयो पख्नु हो भन्दैछु, अनि गएपछि बाहिर निक्ले, तपाईँहरूको थर के हो त भन्दाखेरि थर त हाम्रो विश्वकर्मा हो, हामी शिल्पी कला गर्ने हो विश्वकर्मा। ए त्यस्तो भए त साँझ मैले बुढीसित कुरा गर्नुपर्छ, खै बुढीले कसैलाई दिइहाल्यो कि छ भन्ने भयो। अनि साँझ म फोन गरौँला, ल तपाईँ फोन नम्बर लगेर जानुहोस् भन्दाखेरि फोन नम्बर गरेर लगेर उहाँ राति सोध्यो भने त ल बुढीले त कसलाई दिइसकेको रहेछ हेर्नुहोस् भनिदिने भयो। अनि एउटा ठाउँमा त यहीँ हो कोटेश्वरकै अलि उतातिर यो पेप्सी कोलाको अलि यता, त्यहाँ गयौँ, ल कोठा सोठा हेऱ्यौँ, उनको श्रीमतीले भन्यो ल ठिक छ हामी दिनु, मेरो बुढा पनि खुसी छन् म पनि खुसी छु कोठा दिनमा, अब हामीले भाडैमा दिने हो, भाडैमा पो दिउँला भनेर यत्रो कोठा बनायो, अब हामीलाई कर्ज पनि लागेको छ भाडाबाट भनेर ल ठिक छ त हामीले अब गरिसकेपछि अनि तपाईँको थर के हो भने उसले चिया सिया बनाएर पनि दियो, चिया पनि खायौँ हामीले। बनाइसकेपछि अनि उहाँले भन्नुभयो कि फोन गर्यो, यहाँ कोटेश्वरमा रहेछ उको पसल श्रीमानको, अनि पसलबाट हाम्रो बुढाले कुरा गर्यो, म कोठाको लागि यहाँ आएको छु, तपाईँको श्रीमान त श्रीमती त खुसी भइन्, कोठा छ दाइ भनेर, अनि तपाईँको विचार के छ भन, हुन्छ भनेर भन्। अनि त्यो तपाईँहरू आउनु नि त भाडाको के कति हो कसो हो के हो भनेर गयो यहाँबाट। गइसकेपछि अनि चिया सिया हामीले खायौँ बस्यौँ। त्यो उनको श्रीमानसित कुरा गर्दाखेरि थर के हो त तपाईँको भन्दाखेरि म त शिल्पी कला गर्ने, अब म त विश्वकर्मा नै हो, अब तपाईँको इच्छा छ भने जात छपाएर त म बस्दैन, भएन।
बस्ने कुरै भएन नि प्रतिनिधि भइसकेपछि
हजुर, प्रतिनिधि भइसकेपछि हामीले जात छपाएर बस्ने कुरा भएन भन्दाखेरिमा त्यस्तो भए त मैले त कोठा त यो बुढीलाई थाहा भएन, कोठा त दिइसक्यौँ न हामीले त, एकैछिनमा बदलिदिइहाल्यो,
त विश्वकर्मा हो भनिसकेपछि उनीहरूको मनस्थिति चेन्ज भयो।
चेन्ज भयो। अनि त्यहाँबाट अझ यो कोटेश्वरको अलि तल यो बालकुमारीको चोकको यतातिरको जाने ठाउँमा पनि ओ मान्यज्यू तपाईँ जानुहोस् माथि कोठा हेर्ने भयो, जानुहोस् तपाईँ माथि कोठा हेर्नुहोस्, तिनवटा छ, तपाईँको चित्त बुझ्छ कि बुझ्दैन, एउटा भान्सा कोठा छ, दुईवटा उस फलाट छन्। अनि हामी दुईवटा बुढाबुढी गएर माथि हेऱ्यौँ। हेरिसकेपछि अनि मैले त भनिसकेको थियो यो मान्छेले टिका सिका लगाएको छ, यो बामन होला, यो दिन्छ कि दिँदैन, यो दुई तिन ठाउँमा त हामी चेन्ज भइसक्यौँ, अब दिन्छ कि दिँदैन भनेर ठ्याक्कै भनिसकेपछि बाहिर निक्ल्यौँ।
दिँदैन यसले।
रोडमा निक्लिसकेपछि अनि ठ्याक्क उसले पनि सोध्यो तपाईँको थर के हो त भन्। अब उहाँले हाम्रो बुढाले त्यही म त विश्वकर्मा हो, हेर्नु जात छपाएर मैले बस्ने कुरा होइन, म पार्टीको महासचिव हो, तपाईँलाई भोलि जात छपाएर ऊ छपाएर जात किन छपाउने हामी भनेर भन्दाखेरि ल ल ठिक छ त, अनि फोन नम्बर ल्याउनुहोस्, मलाई दिनुहोस् फोन नम्बर साहुजी भन्दाखेरि फोन नम्बर दिएँ। दिइसकेपछि अनि त्यो घर गयो। घर गइसकेपछि अब साँझ मेरो बुढीसित म सल्लाह गर्छु, साँझ 10 बजे फोन गर्नु होला भने। अनि फोन गरेँ बुढाले, गरिसके बुढीले त यहाँ दिइसक्यो, कसलाई पो दिइसकेको रहेछ भन्ने चाहिँ यहाँ त कोठा त छैन भयो।
त्यस्तो गर्दा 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 कति ठाउँमा घुमिहालेँ, हेर्नु कति ठाउँमा घुमिहालेँ, कोठा पाउन दह भयो।
अहिले बसेको घरबेटी कस्तो हुनुहुन्छ, कुन जातको हुनुहुन्छ?
अहिले बसेको अहिले बामनको हो, बामन हो उनको थरी। अब पहिला नै बड्डाले पनि सोधिराखेको थियो, को हो बाबु के हो भन्दै थियो। हामी जात किन छ भने हामी यो भने ठिक छ ठिक छ बाबु बस्नुहोस् भनेर बस्यो। अहिले त राम्रै छ,
भनेपछि ब्राह्मणमा पनि कोही कोही सुधारिएका पनि हुँदो रहेछन्।
सुधारिएको हुन्छ नि त। अनि उसले बामनले भनेको ल ठिक छ, तपाईँ काटे खुनै हामी काटे खुनै के हो र बाबु, त्यसमा केही मान्नु पर्दैन, बस्नु बस्नु। बुढो मान्छे थियो बिचरा, घरको बुढो मान्छे रहेछन्। अनि हामी लौ त भनेर नि खुसी भयो, खुसी भइसक्यो। अहिले राम्रै छ, ठिक छ।
जनप्रतिनिधिको रूपमा अब नीति नियम कानुन बनाउनको लागि तपाईँहरू जिल्लाबाट काठमाडौँ आउनुभयो, तर काठमाडौँमा जनप्रतिनिधिलाई नै कोठा पाइँदैन दलित भनेर यसरी हेपिन्छ भने गाउँको अवस्था के होला? अब कसरी चाहिँ यस्तो समस्या समाधान होला? अब
त्यो सामान त यस्तो हो, जब तक यो हाम्रो यो दलितको एकता हुँदैन, एकजुट हुँदैन, एकता भएर जाँदैन, यो एकता कहिले, यो छुवाछुत हट्नेवाला कहिले छैन। मैले त्यो कतै सोचेकै छैन, मैले हिजो भवनभित्र पनि भनिसकेँ। हामी दलितको यो शब्द, तपाईँ दलित भन्ने शब्दै नराख्नुहोस्, हामी शिल्पी हो, यो शब्द हटाउनुहोस्। तपाईँहरू चाहिँ यो संसदभित्र पनि हामी दलित हो, हामी छुवाछुतबाट हटाइदिनुहोस्, हामी यो भनेर त्यो त्यसरी भनेर हामी कहिल्यै पाउनेवाला छैनौँ। हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ, यसको चाहिँ अन्त्य गर्नुपर्छ। यो अन्त्य नगर्नसम्म यो छुवाछुतको भेदभाव भने कहिल्यै हट्नेवाला छैन। त्यसो हो भने हामी शिल्पी हो, हाम्रो बनाएका भाँडा बर्तन मठ मन्दिरमा चढ्छ, हामी पनि चढ्छ। हाम्रो चेलीबेटी पनि राम्रो सुन्दर छ भने त्यो भित्र पनि लैजान सक्छन् तिनीहरूले, बाहुन छेत्रीले। अनि भनिसकेपछि अनि त्यहाँ कोठा त्यो हलमा सबैले ताली मारेर सब खुसी भयो हेर्नुहोस्। अनि मैले अनि एकजुट र एकता नहुनसम्म हामी दलितको शब्द यो हटाउनुहोस्, हामी यसलाई यो दलितका दलितै यो हामीलाई दलितमा नदलिनु दलाइराख्नुहोस्। यो सभामुख यो भवनभित्रबाट यो हटोस् भनेर मैले त्यही शब्द भने। अब मैले दुई शब्द बोलेँ भनेर अनि त्यहाँबाट भइसकेपछि बाहिर हजुर 19 दिनको आन्दोलनमा त म झन्नै शहीद भइसकेको, मलाई घेरो गराएर पुलिसहरूले आर्मीले धन्नै त्यहाँ मारिसकेको हो र मेरो ज्वाइँ त्यसमा चाहिँ अब असही भए हुनाले उहाँले चाहिँ गाडीबाट हम फालेर, उहाँ त मेरो सासू हुनुहुन्छ, यहाँ कहाँबाट मेरो सासू यहाँ आउनु परेको रहेछ भनेर त्यो होटलमा उचाएर मलाई होटलभित्र राख्न कि होटलका त यिनी सबै फुटाएर सिसा सिसा सब खत्तम बनाएर झन्नै शहीद भइसकेको मान्छे हुँ म।
तपाईँले लामो समय राजनीति पनि गर्नुभयो।
अब आन्दोलनमा
अब यो जुन विभेद छ, विभेद अन्त्य गर्नको लागि तपाईँहरू जस्तो प्रतिनिधिको भूमिका के रहन्छ? अब
अब यो पञ्चायतकालमा त थियो, अहिले पनि अब यो अहिले यो हाम्रो यो लड्दा लड्दा यहाँसम्म आउँदाखेरिमा पनि अझ यो छुवाछुत त हट्या छैन। यो के अन्धेरको हाम्रो अब यसो सोद्धाखेरिमा त हामीहरूको दलितको कमजोरी छ नि त यसमा।
के कमजोरी छ, तपाईँहरू के गर्नुपर्ने अब?
दलितको के कमजोरी, दलितको के कमजोरी? दलितले सब एकजुट हुनु पर्यो। हामीलाई दलितको दलित किन राखेको हो? हामीलाई तपाईँहरू बामन छेत्री चाहिँ अगाडि बढ्ने, तपाईँहरूको सबैतिर को चल्ने, हामीहरूको चाहिँ एउटा चाहिँ हाम्रो बनाएको बाणा बर्तन सबैतिर चल्ने। हामी चाहिँ एउटा मानिसको एउटा बाहिरीको कुकुर र बिरालो पनि हुन्छ र पनि त्यसको भाव हुन्छ अनि हाम्रो भाव त हुँदैन नि त। भन्नु पऱ्यो नि त। यो बच्चा छ, सुत्या छ, त्यो बच्चाले दुध नरुनसम्म दुध पाउन पाउँदैन नि त, दुध खान पाउँछ त? हो त। अनि त्यहाँ रुनु पऱ्यो, हल्ला उठाउनु पऱ्यो। जसरी अहिले माओवादीले ठाउँ ठाउँमा मार्यो नि, काट्यो मार्यो, आफू पनि मऱ्यो, अर्कालाई पनि मार्यो, अनि त्यहाँभन्दा अगाडि बढ्यो नि त। अगाडि त बढ्यो, उहिले अहिले गद्दारी गरिदियो।
अनि तपाईँले भने जस्तै सबै दलितहरू एकजुट भएर यो जुन ब्राह्मणवादी समाज छ, यो समाजलाई धक्का दिन सक्ने त्यस्तो आन्दोलन, त्यस्तो मुभमेन्ट कहिले बन्ला?
यो त अब मैले भनेँ नि, अब यो बढ्नेवाला पनि छैन, घट्नेवाला पनि छैन। अब कुनै ठाउँमा त अब यो सहर बजारमा त कोही कोही ठाउँमा त अब अहिले गिलास सिलास धुन छुया छ, अहिले यो सहरको किनार किनारमा त अलिअलि प्रगति आएको छ है। अब गाउँघरमा त आएको छैन प्रगति, गाउँमा त जस्तो छ तस्तै छ। अझै पनि यो केपी ओलीले भनेको छ, म भोको रहन कसैलाई पनि दिँदैन, म सबै जनतालाई पिरमाका म गर्दैन, सबै जनतालाई म भोको पनि राख्दैन, सुकुम्बासी हुन् मेरा लागि सबै बराबरी छन् भनेर भनेको छ। मैले विश्वास मानेको छैन, किनकि अझ उसले दिए पनि यो यतिका राहतहरू आए, बाढी बिर्दर बाललाई आए, यतिका यो भैँचालो भयो, भैँचालामा त्यत्रा लुगा कपडा विदेशबाट त्यत्रिका पैसा आए, त्यो पैसा कहाँ गयो? अहिलेसम्म त्यो बिचरा त्यो भैँचालामा परेका घरहरू अहिलेसम्म पालमाका पालमै छन्। एक ठाउँमा त मृगौला बेचेर, आफ्नो मृगौला बेचेर अनि उसले घर बनायो।
तपाईँ आफै राजनीति गर्ने मान्छे, राजनीतिमा त्यति विश्वास छैन क्या?
छैन मलाई विश्वास, किनकि कति आयो त्यो केपी ओली जस्ता त कति गए कति आए। उनले आफ्नो मान्छेलाई भित्र घुसाए, आफ्नो मान्छेलाई बढाए, आफ्नो मान्छेलाई घटाए। हामी दलितलाई कसैलाई दियो त? उसले कसैलाई यो तिमीहरूलाई जग्गा छैन, जिमी छैन। यो माओवादी गन्दारले पनि भने नि, ऊ बखत सबैलाई जङ्गल पसायो, ए तिमीहरूलाई हामी घरबास दिन्छौँ, सुकुम्बासीबाट हामी तपाईँलाई चाहिँ मुक्ति गराउँछौँ, तिमीहरूको सबैको व्यवस्था गराउँछौँ भनेको थियो। खै त व्यवस्था गराएको?
मान्यज्यू, अन्तिममा केही भन्न मन लागेको छ हजुरलाई?
दलित हामी एक जुट, एक दल, एक बल भएर जाउँ अनि हाम्रो यो दलितको शब्दहरू हटाऊँ अनि शिल्पी चाहिँ अगाडि बढोस् भन्दै म यत्र आफ्नै दुई शब्द भन्दै म यहीँ अन्त्य गर्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले विशेष गरी नेपालमा रहेको जातीय विभेदको यो अवस्थालाई कसरी अन्त्य गर्न सकिएला र जातीय विभेदमा परेका नेपालीहरूको अवस्था के छ, जनप्रतिनिधिहरूले पनि कस्तो किसिमको समस्या अहिले भोग्नु परिरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो प्रतिनिधि सभाको सदस्य सांसद कलुदेवी विश्वकर्मा। उहाँलाई धेरै धेरै धन्यवाद। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो अनि दर्शकवृन्द, नेपालमा व्याप्त रहेको जातीय विभेद उन्मूलन गर्न के गर्न सकिएला, तपाईँका केही सुझाव, प्रतिक्रिया तथा सल्लाह छन् भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू सामग्री हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।